सेवा कार्यलाई निरन्तरता दिँदै एबीटीए केन्द्रीय समितिको सहयोगमा तथा जिल्ला समितिको सहकार्यमा हिजो दार्जिलिङ जिल्लाको मिरिक महकुमा अन्तर्गत सियोक गोदामधुरामा पहिरो पीडित परिवारहरूलाई आवश्यक खाद्यान्न सामग्रीहरू र विद्यार्थीहरूलाई चाहिने शैक्षिक र सरसामग्रीहरू हस्तान्तरण गरियो। उक्त राहत सामग्रीहरू एबीटीए राज्य समितिबाट उपलब्ध गराइएको जिल्ला समितिका उपसचिव एवं शिक्षक डम्बर प्रसाद शिवकोटीले जानकारी गराएका छन्। राहत वितरण कार्यक्रममा अखिल बंगाल शिक्षक समिति केन्द्रीय समितिका सहसचिव अनुपम रोय, जिल्ला सचिव विद्युत राजगुरु, प्रदीप सिंह लगायत समितिका राज्य तथा जिल्लाका सदस्यहरूको उपस्थिति रहेको थियो। शिक्षक शिवकोटीको अनुसार आगामी दिनहरूमा पनि यस प्रकारका सेवा कार्यलाई निरन्तरता दिइनेछ। साथै मिरिकका प्रभावित क्षेत्रका माध्यमिक तथा उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्रीहरू वितरण गर्ने योजना पनि रहेको उनले बताएका छन्।
4 तारिकको भल पहिरोले यहाँनिर 10-12 परिवारलाई को घरहरू एकदमै टोटल नष्ट गरिदिएको छ। अनि त्यस परिवारहरूलाई अहिले यहाँ गाउँ समाज मिलेर यहाँनिर रेस्क्यु सेन्टर कम्युनिटी हलमा रेस्क्यु गरेर राखिरहेको छ। अनि सबैतिरबाट अहिले सङ्घ संस्थाहरूले, पार्टीहरूबाट, डिपार्टमेन्टहरूबाट धेरै कुराको सहयोगहरू यहाँनिर आइरहेको छ। एनजिओको थ्रुहरूबाट मेडिकल टिमहरूले पनि यहाँनिर आएर धेरै कुराको स्वास्थ्यको लागि पनि धेरै सुविधाहरू उहाँले दिइराख्नु भएको छ। अनि यहाँनिर आज तपाईँहरू दार्जिलिङ, कतिपय सिलगढीहरूबाट तपाईँ टिचर्सहरू मिलेर है यहाँनिर हाम्रो सियोक गोदामका पीडित परिवारहरूको दुःखलाई तपाईँले देख्न सक्नु भएन। अनि उहाँहरूसँग भेटघाट गर्न तपाईँहरू यहाँसम्म आउनुभयो। विशेषै पीडित परिवारको नानीहरू को निम्ति तपाईँहरूले सोचेर उहाँहरूको शिक्षालाई अझ पनि तपाईँहरूले कन्टिन्यू गराउन अनि अगाडि बढाउनको निम्ति ड्रेस अनि नानीहरूको स्कुल ब्यागहरू, चाहिने बुक्सहरू है त्यस्तो प्रोभाइड तपाईँहरूले गरिदिनु भयो। अनि तपाईँहरूलाई हामी सम्पूर्ण गोदाम गाउँवासी अनि पीडित परिवारको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। यहाँसम्म तपाईँहरू आइदिनु भयो, पीडित परिवारसँग आएर भेटघाट गर्नुभयो, दुई शब्द बोलेर उहाँहरूसँग दुःख बाँड्नुभयो। अनि हामी यही आश्वासन गर्छौँ, तपाईँको दुई शब्दले हामीलाई धेरै आश्वासन मिलेको छ। अनि हामी अगाडि फेरि पनि बढ्नको निम्ति तपाईँहरूको भेटघाटले हामीलाई आश्वासन मिल्दछ भन्ने हामी तपाईँहरूसँग धन्यवाद दिँदछौँ। अनि यस समयलाई म यहीँ।
स्तरलाई विकास गर्नको लागि हामीले काम गर्नुपर्छ। हामी शिक्षक समिति भएकोले गर्दा हामी विशेष गरेर विद्यार्थीहरूलाई भविष्य उज्जवल गर्नको लागि, अध्ययनको लागि केही कमी अझै पनि छ भने हामी भविष्यमा उहाँहरूलाई सहायता पुर्याउनेछौँ। अनि विशेष हाम्रो यहाँनिर केन्द्रीय समितिबाट हाम्रो वेस्ट बेङ्गालको राज्य समितिको सह सचिव अनुपम रोय यहाँ हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा अनि हामी जिल्ला कमिटीको उपस्थितिमा अनि दार्जिलिङ पहाडको पक्षबाट पनि सम्पूर्ण शिक्षकको पक्षबाट हामीले उहाँहरूलाई राहत सामग्री यहाँ आजको दिनमा प्रदान गर्यौँ। अनि गत हप्ता हामीले सोनादाको तल रङबुक टी गार्डनमा पनि यसरी नै हामीले त्यहाँनिर राहत सामग्री त्यहाँनिर बन्टन गर्यौँ। अनि आगामी दिनहरूमा पनि जति पनि मिरिक क्षेत्रका विद्यार्थीहरूलाई छन्, विशेष क्लास 11, 12 अनि माध्यमिक दिनेहरूलाई बोर्डबाट जुन चाहिँ परीक्षामा चाहिने प्रश्नपत्रको टेस्ट पेपरहरू हुन्छ, अरू लेख्ने ज्योमेट्री बक्सहरू हुन्छ, सम्पूर्ण विद्यार्थीहरूलाई नै हामी वितरण गर्ने इच्छा गरेको छौँ। अनि शिक्षकहरूले पनि सहायता गर्यो भने त्यसमा सुनमा सुगन्ध भएर जानेछ। हामी यो मिरिक क्षेत्रमा प्राय 7वटा हाई स्कुल र हायर सेकेन्ड्री स्कुल रहेछन्। अनि त्यो सबैको विद्यार्थीहरूलाई हामीले हाम्रो पक्षबाट सहायता फेरि पनि हामी पुर्याउने वचन दिँदै अनि आज यो सियोक टी गार्डनको गोदाउनधुराका यो दुःखको अवस्थामा हामी कहिले पनि यो मेन रोड त हिँड्यौँ, तर यस्तो भित्र कहिले पसेको थिएनौँ। अनि पस्दा साह्रै दुःख लाग्यो। यहाँको परिश्रम कति छ अनि बाटोमा निक्लिनु कति छ, दुख बिमार हुँदा के के समस्याको झेल्नु परेको थियो, त्यो आज हामीले एकै दिन एउटा भ्रमणले नै महसुस गऱ्यौँ। अनि यसको लागि हामी सबैलाई धन्यवाद दिँदै भन्नुपर्ने कुरा।
एबिटिएको पक्षबाट यहीँ समाप्त गर्छु। धन्यवाद।